रामायण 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 यो फिल्म हलमा नलाग्दासम्म निकै नै चर्चा कमाएको थियो, तर यो फिल्मले भने सोचेको जस्तो कमाई भने गर्न सकेन। एउटा सञ्चार माध्यम अनुसार फिल्मले त्यति धेरै कमाई गर्न नसकेको भनेर बताइएको छ। दर्शकबिन, आखिर वास्तविक के हो त? नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ जल्दो खबरको न्यू एक्सक्लुसिभ भिडियोमा। अभिनेता पल शाह र अभिनेत्री पूजा शर्मा अभिनय गरेको फिल्म रामायण चलचित्र रामायणको निकै नै चर्चा थियो, तर यस मुभीले रिलिज भइसकेपछि कमाई गर्न नसकेको भनेर सामाजिक सञ्जालमा न्युज भने आइरहेको छ। यो पछि दसैँमा रिलिज हुन गइरहेको विराज भट्ट र उनका छोरा समीर भट्टको फिल्म 12 गाउँ अगाडि बढाउन मद्दत गर्नेछ भन्ने धेरैको आक्रोश रहेको छ र विराज भट्ट भने निकै नै आफ्नो फिल्मको लागि एक्साइटेड छन्। जसरी हामीले फिल्ममा रामायण भनेर हेऱ्यौँ, हामीले रामायण भनेर त हेऱ्यौँ, तर फिल्मभित्र भने केही नै खासै कहानी भने देखेनौँ। त्यसैले चलचित्र रामायण चल्न सकेन। रामायण चलचित्र ट्रेलर सबैले रुचाए, तर फिल्म भने कसैले पनि रुचाउन सकेनन्, खासै दर्शकहरूले मन पराउन सकेनन्। त्यसैले रामायण चलचित्र फ्लप भयो, खासै कमाउन सकेन। जति धेरै चर्चा ट्रेलरले कमायो त्यति फिल्मले कमाउन सकेन। त्यसैले पल शाहको गुनासो आइरहेको छ। यो फिल्मपछि भने 12 गाउँले के कस्तो गर्ला त? तपाईहरूको प्रतिक्रिया भने तलको कमेन्ट बक्समा गएर दिनुहोला।